ल साथीहरू, अब चाहिँ हामीले बुझ्ने र आफ्नो कन्सेप्टमा माइन्डमा राख्ने भनेको विशेष गरी त्यहाँ सिलेबसमा अन्य कुराहरूलाई पनि राखेको छ। त्यो कुराहरूमा जोड दिँदा दिँदै सबैभन्दा बलियो पक्ष हामीले बनाउने भनेको जो चाहिँ इन्टरभ्यूमा पनि काम लाग्छ हामीलाई, होइन? मानव लिखित त एक हिसाबले पास गरिहाल्यौँ, होइन? त्यसपछि हामीलाई चाहिने भनेको हाम्रो माइन्ड कन्सेप्टमा चाहिँ एकदम स्ट्रङ ज्ञान चाहिँ बसेको हुनुपर्छ कि उहाँ चाहिँ मनमा इन्टरभ्यू दिन जाँदाखेरि के कस्ता क्वेसन्सहरू आउलान्, छोटो मिठो भन्ने कुराहरू भन्दा त्यहाँ चाहिँ काम गर्ने हामीले फिल्डमा हो, काम गर्दाखेरि फिल्डमा सर्ट क्वेसन्सहरू आउँदैनन् र हाम्रो यो सिलेबसमा त्यो सर्ट क्वेसन पनि छैन। त्यो एक हिसाबले राम्रै पनि हो। सर्ट क्वेसनमा जानियो भने पुरै क्वेसन नम्बर आउँछ, यदि जानिएन भने आउँदै आउँदैन। तर यसमा चाहिँ केही नभए पनि आफ्नो माइन्डले आफ्नो शैलीमा लेखियो भने नम्बर त पक्कै पनि आउँछ कि फुल नआए पनि केही न केही मात्रामा आएकै हुन्छ। त्यो भावनाले यो कन्सेप्ट वाइजमा हामीले मजाले राख्यौँ, सेभ गऱ्यौँ। जसरी हामीले फिल्महरूलाई, कथाहरूलाई, स्टोरीहरूलाई याद गरेका हुन्छौँ, त्यसै गरी याद गऱ्यौँ भने पक्कै पनि लङ टर्मसम्म हाम्रो दिमागमा सेभ हुन्छ कि, हो नि। अब यो सुरुवातमा जस्तो हाम्रो यो टपिक राखेका छौँ लघुवित्त तथा ग्रामीण विकास ब्याङ्क भनेर, माइक्रो फाइनान्स ब्याङ्क भनेको के हो भनेर सुरुमै राखेका छौँ। सुरुमा चाहिँ यसमा चाहिँ बिस्तारै यो ऊ छ, जस्तो कि सहरमा ब्याङ्किङ व्यवसायका पर्याप्त अवसरहरू देखिएको कारणले ब्याङ्कहरू सहरी क्षेत्रमा बढी केन्द्रित हुन थाले। अब स्टार्टिङ फेजमा जब नेपालमा ब्याङ्क नै थिएन त्यति बेला चाहिँ जब ब्याङ्कहरूको सुरुवात भयो त्यति बेला जस्तो हेड अफिस प्राय कहाँ छन् सबै ब्याङ्कहरूका सकेसम्म काठमाडौँमै छन् कि जो एबिसी क्लासका ब्याङ्कहरू छन् या डी क्लासका पनि ब्याङ्कहरू छन्, जो हाम्रो ग्रामीण चाहे या फिर अन्य लघुवित्तहरू छन्, तिनीहरूका प्राय हेड अफिसहरू काठमाडौँमै छन् र केही केहीका मात्र अन्य ठाउँमा छन्। त्यो भावनाले तिनीहरूले चाहिँ के गर्न थाले भने खास गरी बजार क्षेत्रलाई चाहिँ केन्द्रित भएर आफ्नो कार्यक्रम चाहिँ लागू गर्न थाले कि अब यो कार्यक्रम लागू भनेपछि सेवा सुविधा दिन थाले या फिर आफ्नो अफिसहरू सञ्चालन गर्न थाले, त्यो भनेर बुझौँ। त्यसको फलस्वरूप ग्रामीण क्षेत्रलाई चाहिँ लक्षित गरेर अब ग्रामीण क्षेत्रमा पनि त यो वित्तीय सुविधा चाहियो। पहिला पनि हामीले सुनेका छौँ, विनिमय चाहिँ गर्नको लागि मानिसहरूले चाहिँ अन्य साधनको चाहिँ प्रयोग गरेको कहिलेकाहीँ सुन्छौँ। बाख्रा दिएर भैँसी साटेको, भैँसी दिएर गाई साटेको है। त्यस्तो युगमा पनि जस्तो कारोबार भइरहेको थियो भने अब बिस्तारै अगाडि बढ्दाखेरि त अब ब्याङ्कहरूको स्थापना हुँदाखेरि सहरतिरबाट स्टार्ट भएर गाउँतिरको लागि चाहिँ लघुवित्तले विशेष ध्यान दिएर लघुवित्त चाहिँ यो सिद्धान्त चाहिँ प्रतिपादन भएर बिस्तारै अगाडि बढेको देखिन्छ कि है। यहाँ त्यही उल्लेख गरेको छ। जस्तै यो ब्याङ्कहरूको स्थापना गर्नुपर्ने आवश्यकता टटकारोको रूपमा देखियो। नेपाल गाउँ नै गाउँले भरिएको देश हो। अनि यो चाहिँ के छ भनेपछि खालि यो चाहिँ शैलीमा चाहिँ लेख्न प्रयास गरिएको छ कि। अनि त्यसै गरी यहाँको ग्रामीण क्षेत्र अझै पनि संस्थागत कर्जाबाट धेरै टाढा रहेको, त्यसैले यस क्षेत्रका जनसमुदायलाई लक्षित गरेर ब्याङ्किङ व्यवसाय अगाडि बढाउने कार्ययोजना तयार गरिएको। अब यहाँनिर के भन्न खोजेको छ भने खासमा ग्रामीण क्षेत्रमा अझै पनि संस्थागत कर्जाबाट धेरै टाढा रहेको। अब ब्याङ्क भनेपछि पक्कै पनि यो कर्जाकै विशेष काम हुन्छ, मुख्य काम नै कर्जाको हुन्छ भनेपछि गाउँमा चाहिँ यो संस्थागत नभएर व्यक्तिगत के जो हामी सुन्छौँ साहु महाजनहरूले चाहिँ ऋण लगानी गरेको, जो चाहिँ एउटा मिटर ब्याजको टाइपमा के सयकडा 5को दरले भनेर। जस्तै सयकडा 5 भन्ने कुराहरू चाहिँ कतिको साथीहरूले बुझ्नु भएको छ? 100 रुपिसको 5%मा चाहिँ लगानी गर्ने, त्यो पनि मन्थली वाइजमा के। त्यस्तो मैले पनि आफ्नै, मैले चाहिँ आफै कारोबार चाहिँ गरिनँ, तर मेरो घरमा चाहिँ जस्तो मेरो ड्याडहरूले ममहरूले चाहिँ त्यो खालको इन्ट्रेस्टमा चाहिँ ब्याजमा चाहिँ लिनु भएको थियो अनि कारोबार पनि गर्नुभएको थियो, जोबाट चाहिँ निस्किन एकदमै गाह्रो हुन्छ कि तपाईँको।
हो, एकदम।
त्यसलाई चाहिँ ब्याङ्किङ भाषामा या लघुवित्त भाषामा राख्यो भने त्यो चाहिँ 2 महिनामा या फेरि 2 वर्षमा, 2 महिनामा त हुँदैन, 2 वर्षमा चाहिँ त्यो ठ्याक्क डबल भन्दा पनि प्लस भइदिन्छ। 5% भनेको तपाईँको इयरली वाइजमा 60% हुन्छ, 12 पञ्चे 60 हुन्छ। एक महिनामा पाँच भयो भने 12 महिनामा त 60 भयो, होइन? यतिको गणित त बुझिन्छ नि?
बुझिन्छ मजासँग।
के छ साथीहरू, अन्य साथीहरूको के छ?
एकदमै सर।
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
जस्तो कि 100 रुपियाँ मानौ त हामीले ऊ लियौँ, के भन्छन्, ब्याज लियौँ भनेपछि यसको 5%मा लगाउने गरिएको थियो कि पहिला। यसको 5% गऱ्यो भने यो 5%लाई चाहिँ हामीले के गर्छौँ, डिभाइड बाई 100 गर्छौँ नि त। अब यो चाहिँ मन्थली गऱ्यो भने त्यसको कति आयो?
हो।
5 रुपिज आयो कि। यो 5 रुपिज वान मन्थमा आयो। अब यो फाइभलाई फेरि हामीले इन्टु 12 गऱ्यौँ भने वर्षमा 12 पञ्चे 60 भयो। अब सय रुपियाँ लिएको छौँ हामीले, वर्षमा 60 रुपियाँ चाहिँ ब्याजै तिर्नुपर्छ।
साठी।
2 वर्षमा 60को 2 वर्ष गऱ्यो भने कति भयो? 120 रुपियाँ। भनेपछि हाम्रो यो एक सय, 120, 100लाई चाहिँ 2 वर्षमा डबल, 100% भन्दा पनि बढी भएर 20 रुपियाँ चाहिँ अझ एक्स्ट्रा भइहाल्ने कि। त्यो भावनाले त्यहाँबाट चाहिँ मान्छेहरूलाई चाहिँ बाहिर निस्किन एकदमै गाह्रो भावनाले त्यसलाई चाहिँ यहाँ अङ्कित गर्न खोजेको छ कि मैले यो एउटा सानो यो टपिकले चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो भने अहिलेदेखि स्टार्टिङ या बेस लेभलबाट अझ तपाईँहरूलाई अगाडिका कुराहरूमा झनै सजिलो हुन्छ कि है। सबै साथीहरूले यो कुरा त बुझ्नुभयो नि, जस्तो कि गाउँमा चाहिँ यो संस्थागत कर्जा लगानी नहुँदाखेरि, यस्तो टाइपको हुँदाखेरि मानिसहरूलाई चाहिँ त्यहाँबाट माथि आउन, माथि उठ्न एकदम गाह्रो। अब उत्तिकै त मान्छेलाई होइन, गरिबी या ग्रामीण क्षेत्रमा चाहिँ दैनिकमा चाहिँ केही काम गरौँ र कसरी चाहिँ एउटा होइन एभरेज इन्कम, जस्तो कि एभरेज इन्कम अहिले मानव 500 मान्यो भने 500 जेनेरेट गर्न पनि अझै पनि हामी आफ्नो गाउँमा सक्दैनौँ। जस्तो म पनि आफ्नो गाउँको त्यो कञ्चनपुर या पहाडको पहाडी क्षेत्रमा गएर गर्न केही चाह्यो भने 500 या 600 जेनेरेट गर्न मलाई एकदम गाह्रो हुन्छ अझै पनि। त्यो भावनाले मान्छेहरू अवसर खोज्न सहरतिर जान्छन् कि होइन। अनि त्यसपछि यहाँबाट यस्तो भएपछि हामीले के कार्ययोजना बनायो भने ब्याङ्किङ व्यवसायलाई अगाडि बढाउने, क्षेत्रीय ग्रामीण विकासहरूको चाहिँ स्थापना गर्ने र विकास गर्ने चाहिँ एउटा कन्सेप्ट बनायो। त्यसपछि नेपालमा चाहिँ पाँचैवटा विकास क्षेत्रहरूमा चाहिँ, अब यो विकास क्षेत्रहरूको नाम रहेको छ, पुरानो हो होइन, मा चाहिँ एउटा एउटा क्षेत्रीय ग्रामीण विकास ब्याङ्कको चाहिँ स्थापना गरेर कारोबार चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ यहाँ गरियो है, सञ्चालन गरिएको थियो। यसरी चाहिँ यो हाम्रो ग्रामीण विकासमा पनि त्यही भएको कन्सेप्ट हो, सेम त्यही हो। त्यही भएर अहिले पनि उसले हाम्रो ग्रामीण विकास लघुवित्तले त्यसैको आधारमा चाहिँ काम गरिरहेछ। अन्य संस्थाहरूभन्दा चाहिँ एकदम पुरानो यसको ओल्ड हिस्टोरी पनि छ कि अन्य धेरै संस्थाहरू एकदम नयाँ छन् र अहिले नेपालमा एकदम छिटो छिटो पनि फस्टाइरहेछन् होइन। हामी देखिरहौँ होला हाम्रै गाउँठाउँमा या छिमेकहरूमा, जस्तो एनआइसी एसिया लघुवित्त, ग्लोबल आइएमई लघुवित्त, यिनीहरूले चाहिँ छ्यापछ्याप्ती गरेका छ। तर हाम्रो चाहिँ ग्रामीण विकासको चाहिँ पुरानो ठाउँभन्दा अलि अगाडि आउन अलि टाइम नै लिइरहेछ। जस्तो 189 चाहिँ ब्रान्चेसहरू छन् होइन, तर पनि त्यो बिस्तारै बिस्तारै क्रममा वाइजमा अगाडि बढिरहेछ कि। अब यो नयाँ भ्याकेन्सी ठुलो रूपमा आएको छ, सायद यसबाट अझ बढी नयाँ ठाउँमा शाखा विस्तार गर्ने योजना होला पक्कै पनि। अनि यसरी चाहिँ स्थापना भएपछि हाल नेपालमा चाहिँ अब राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको पुँजीको आधारमा चाहिँ तिनीहरूलाई बिस्तारै पछि के गर्यो, स्तरीकरण गरेको, स्तरहरूमा चाहिँ निर्धारण गर्यो। पहिला चाहिँ स्तरी सञ्चालन गर्यो, अनि अहिले बिस्तारै आएर एबिसी क्लासमा चाहिँ त्यसलाई डिभाइडेड गरेको छ। ओके, यो एउटा
के को आधारमा सर एबिसी क्लास?
एबिसी क्लासहरूलाई चाहिँ यसको पुँजीगतको हिसाबमा अनि काम, कर्तव्य अनि अधिकार र जिम्मेवारीको आधारमा चाहिँ यसलाई चाहिँ डिभाइड गरेको छ। जस्तै यसको पुँजीहरूको बारेमा पनि यसलाई फरक गरेको छ अनि यिनीहरूको चाहिँ कामको बारेमा पनि फरक गरेको छ।
यी लघु यी लघुवित्तहरूले सर नेपाल राष्ट्र बैङ्कको मातहतमा रहेर काम गर्नुपर्ने हुन्छ कि कसो हो कि कस्तो हो सर?
एकदमै जो चाहिँ ब्याङ्कहरू छन् ती सबै ब्याङ्कहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्ककै मातहतमा, उसकै निर्देशनमा, उसको पोलिसी, मोनिटरी पोलिसी भन्ने हुन्छ। हरेक वर्ष चाहिँ त्यो आउने गर्छ। अस्ति भर्खरै मात्र कति गते थियो भनेपछि सायद 14 गते थियो होला।
भर्खरै मात्र नयाँ मोनिटरी पोलिसी आएको छ, त्यसको बारेमा पनि हामी यहाँ छलफल गरौँ होला है। बिस्तारै पछि के कस्तो निर्देशन आउने रहेछ, बेला बेलामा हरेक वर्ष आउँछ फेरि।
हजुर।
त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क गभर्नर अनि अर्थमन्त्री यिनीहरू चाहिँ मिलेर त्यसलाई चाहिँ बनाउने गर्छन् र तिनीहरूले नै चाहिँ लागू गर्ने गराउँछन्। यसमा चाहिँ मैले यो लघुवित्तको मात्र काम कर्तव्य जिम्मेवारी राखेको छु हैन।
ल।
जस्तो यहाँ सुरुकै टपिकमा देख्न सक्नुहुन्छ, यो राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रही ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा यस्तो निक्षेपको भुक्तानी दिने। यस्तो यो सीमाभित्र रहेर है, उसले तोकेको मात्रै, अब ब्याज वा बिना ब्याजमा निक्षेप सङ्कलन गर्ने। निक्षेप भनेको हाम्रो तपाईँको पैसा चाहिँ उसले लिन पाउने। कसले लिन पाउने? लघुवित्तले। लघुवित्तले ब्याजमा पनि वा बिना ब्याजमा, त्यो चाहिँ राष्ट्र ब्याङ्कले तोकेको समयमा ब्याजमै दिन्छ।
लघु।
कुनै कुनै समय यस्तो आउन सक्छ बिना ब्याजमा पनि लिनुपर्ने हुन्छ। त्यो चाहिँ मोनिटरी पोलिसी वाइजमा चाहिँ डिपेन्ड पर्छ क्या। अब अहिले ब्याजदर एकदम घट्दो क्रममा छ। ब्याङ्कहरूमा लगभग 2% 3%को सेभिङ रेटको ऊ आइसकेको छ। अब त्यही अनुसार बी क्लासमा अलिकति बढी हुन्छ, ए क्लासमा चाहिँ कम इन्ट्रेस्ट रेट हुन्छ, हामीले पाउने पनि र हामीले दिने पनि। त्यसो जस्तो कि हामीले मानव यहाँबाट कर्जा लियौँ भने हामीले ए क्लासमा कम तिर्नुपर्ने हुन्छ ब्याजदर, अनि बीमा अलि बढी हुन्छ, सीमा अलि बढी हुन्छ, डीमा अलि बढी हुन्छ। त्यसरी चाहिँ फरक हुन्छ। र त्यस्तैको चाहिँ निक्षेप स्वीकार गर्ने र तिनीहरूलाई चाहिँ रिटर्न पनि दिने भनेर उसकोमा चाहिँ तोकेको हुन्छ। अनि यहाँ अर्को पोइन्टमा छ तोकिए बमोजिमको कर्जा प्रदान गर्ने। तोकिए बमोजिम है, अब उसले लघुवित्तलाई चाहिँ यति कर्जा दिनुहोस् भनेर मोनिटरी पोलिसीमा उल्लेख गरेको हुन्छ, जो चाहिँ पछि सर्कुलरमा आएर यसरी यसरी दिनुहोस् भनेको हुन्छ। अहिले चाहिँ योभन्दा अगाडिको उसमा चाहिँ 7 लाख चाहिँ एउटा सदस्यलाई दिन पाउने थियो है। म उनलाई भन्न सोध्न चाहन्छु, के भन्छन् हाम्रो अनिता म्याम, सुन्दै हुनुहुन्छ म्याम?
हजुर सर, सुनेको छु।
7 लाख हो नि?
हजुर, अहिले 7 लाख छ।
हो, अहिले हाम्रो एकजना कुनै महिला हुनुहुन्छ भने उहाँले चाहिँ 7 लाखसम्म दिन पाउनेछ र अर्को संस्थाबाट पनि जोडेर यसलाई चाहिँ हेर्ने एउटा सिस्टम हुन्छ, सिआइबी सिस्टम भन्ने है। सिआइबी को फुल फर्म पक्कै पनि हाम्रो अनिता म्यामलाई थाहा छ होला, भनिदिनुहुन्छ?
हजुर।
सिआइबी को फुल फर्म भनिदिनुहुन्छ?
साख सूचना।
हो, त्यसलाई चाहिँ इङ्ग्लिसमा क्रेडिट इन्फर्मेसन ब्युरो भन्छन्, सिआइबी होइन, साख सूचना।
हजुर।
त्यसले चाहिँ कुनै पनि मान्छेले चाहिँ कहाँ कहाँबाट ऋण लिएको छ भनेर एबिसी क्लास, एबिसिडी क्लासको चाहिँ सबै रेकर्डहरू देखाउने चाहिँ राष्ट्र ब्याङ्कले बनाएको छ एउटा सिस्टम, वेबसाइट, जो चाहिँ संस्था संस्थाहरूलाई चाहिँ उसको युजर र पासवर्ड दिएको हुन्छ कि त्यहाँबाट हेर्न सकिन्छ। नत्र त गाउँघरको महिलाले मानौ एउटा लघुवित्तमा बसेर 5 लाख, अर्कोबाट फेरि 5 लाख लिएको पनि हुनसक्छ नि त। अन्यलतामा त हामी त्यसरी पर्न सक्छौँ। हो साथीहरू, बुझ्दै हुनुहुन्छ?
हजुर।
यसमा चाहिँ यहाँ टाइम देखाइरहेछ है, यहाँ 2 मिनट छ। यो एकछिनपछि हाम्रो यो क्लास फेरि ब्रेक हुनसक्छ, फेरि त्यही लिङ्कमा चाहिँ जोइन गरेर फेरि जोइन हुनु होला है। हिजो जाँदा जाँदै केही भन्न पाएन, एकैचोटि आउट भएर रहेछ।
हजुर।
त्यसरी चाहिँ यो कर्जाको चाहिँ प्रदान गर्ने उसले तोकेको हुन्छ राष्ट्र ब्याङ्कले। अनि त्यसपछि हाम्रो यो अर्को टपिक छ, राष्ट्र ब्याङ्कले तोकेको अवधिसम्म नियमित बचत गरी तोकिएको बचत कायम राखेका समूह वा समूहका सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने भनेको छ। अब यो भनेको के हो भनेपछि राष्ट्र ब्याङ्कले तोकेको अवधिसम्म नियमित जो बचत गरिन्छ त्यसको आधारमा है, त्यसको आधारमा या समूहको आधारमा, या समूह पनि भनेको छ है, सदस्यहरूलाई चाहिँ लघु कर्जा सरी लघु व्यवसाय सञ्चालन गर्नको लागि। अनि यो सम्पत्ति भनेको छ, सम्पत्ति सुरक्षण भनेको धितो राखेर भन्ने जो चलन हुन्छ नि, हो त्यही धितो राखेर जमानतमा चाहिँ वा उसमा जमानत लिई वा नलिई भनेको छ, नलिएर पनि दिन सकिनेछ। यदि सम्पत्ति नै उसमा राखेर धितोमा राखेर लियो भने चाहिँ जमानत बस्नु नपर्ने हुन्छ। यदि होइन, त्यस्तिकै छ भने त्यसमा चाहिँ जमानत लिनै पर्ने हुन्छ है। यसको टाइम सकिरहेछ साथीहरू। अहिले यो टपिकलाई फेरि हामी गरौँला, इक्जाम्पल वाइजमा बुझौँला है त।
ओके।